यस वर्षको माघे संक्रान्तिमा पनि राजधानीमा सख्खर, तरुल र चाकु किन्नेहरूको भिड लागेको छ। जाडो समयमा गर्मी बनाउने परिकारका रूपमा समेत चिनिने माघे संक्रान्तिका परिकार किन्ने ग्राहकहरूको भिड लागेसँगै मूल्य पनि महँगो भएको छ। माघे संक्रान्तिका दिनदेखि सूर्य मकर रेखामा सर्ने हुँदा यस संक्रान्तिलाई मकर संक्रान्ति पनि भनिन्छ। नेवारी संस्कृतिमा माघ महिनाको पहिलो दिन चाकु खानै पर्ने प्रचलन रहेको छ। त्यसैले शुक्रबार काठमाडौँका बजारमा तरुल, चाकु र सखर किन्नेहरूको ठूलै भिड लाग्यो। जाडोको समयमा चिसो लागेका मानिसलाई चाकु खुवाएमा सन्चो हुने विश्वास पनि रहेको छ। जाडोयाममा शरीरलाई तातो बनाउने खाद्य पदार्थले स्वास्थ्यलाई धेरै फाइदा गर्ने धेरैको बुझाइ छ।
खै खासै त्यति फरक त लाग्दैन, सधैँ यस्तै लाग्छ हामीलाई। अब खाने यो घिउ चाकु अनि तिलौरा खानुपर्छ भन्छन्, किन्छन् खान्छन् है। जाडो भगाउन हो जस्तो लाग्छ, चिसो लाग्छ होइन। अब माघ लाग्दै गएपछि पुसको लास्ट लास्ट चिसो बढ्दै गइरहेछ नि त, अनि यो मेन जाडो आउने भएको भएर जाडो भगाउन होला जस्तो लाग्छ घिउ चाकु खाने।
माघे संक्रान्ति पर्वको पूर्व सन्ध्यामा व्यापारीहरूलाई भने भ्याइ नभ्याइ हुने गरेको छ। व्यापारीहरूका अनुसार धेरै पसल भएकोले ग्राहकहरूको भिड भए पनि व्यापार नभएको गुनासो गरेका छन्।
हाम्रो वर्ष दिनमा माघे संक्रान्ति भन्ने चाड आउँछ होइन, तिलौरी चाकु लड्डु भनेको त्यो खानु राम्रो हो भन्छन्, त्यो परम्परादेखि चलिआएको। ग्राहक कमै छ महँगीले गर्दा।
यो पटकमा चाहिँ त्यतिको भिड छैन। अब बजार यो असन बजार अस्ति नै हटाइराखेको थियो, अनि यो सङ्क्रान्तिको लागि यो 2 दिन बजार दिएको थियो, अनि त्यही भएर त्यतिको भिड छैन।
माघे संक्रान्तिदेखि जाडोको समय घट्दै जाने एवं गर्मीको समय बढ्दै जाने र दिन लामो हुँदै जाने जनविश्वास रहेको पाइन्छ। यस्तै यही दिन मगर समुदायको माघे संक्रान्ति पर्व र थारू समुदायको माघी पर्व समेत पर्ने गर्दछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट सबिता उप्रेतीको रिपोर्ट।